हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र तेल भिसाले बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। आज चौथो दिन फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज चौथो दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, विपिन कार्की, पूजा चन्द, वर्षा राउत, बुद्धि तामाङ, रिचा घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र तेल भिसा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 80 देखि 100 वटा हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा सुरुको दिन त निकै नै गजबको सोच पाएको थियो। पूर्णबहादुरको सारङ्गीको बम्पर र साथै रसो दीर्घले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको अवस्थामा यो फिल्मले पहिलो दिन हलहरूमा जुन किसिमको सोच पाए त्यो निकै नै गजबको थियो भन्दा फरक नपर्ला। तर अहिले 4 दिनसम्म आइसक्दाखेरि भने चाहिँ यो फिल्मको सोचहरू केही हदसम्म कम भएको छ। तर थुप्रै हलहरूमा भने चाहिँ यो फिल्मले अझै पनि 3 देखि 4 वटासम्म सोचहरू पाइरहेको छ। साथीहरू, तेल भिसा फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पोजिटिभ वर्ड अफ माउथ नै मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। पूर्णबहादुरको सारङ्गीको दबादबको कारणले हुन सक्छ यो फिल्मले जति कलेक्सन गर्नुपर्ने थियो त्यति कलेक्सन गरिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट पनि अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 3 दिन बक्स अफिसमा पार गर्नुसम्ममा लगभग 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ। तर आज चौथो दिन भने हिजोको तुलनामा यो फिल्मको कलेक्सनमा केही हदसम्म जम देखिने देखिरहेको छ। किनभने फिल्मको आजको बिहानी अकुपेन्सी नै लगभग 15% सम्म देखिएको छ। हिजोको दिन यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10% को देखिएको थियो। र अहिले दिउँसो र नाइट सोमा फिल्मको अकुपेन्सीमा अझै राम्रो जम देखिने देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी नर्मली पनि 20 देखि 30 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 40 देखि 50% रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन तेल भिसा फिल्मले बक्स अफिसमा लगभग 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, तेल भिसा फिल्मको बजेट निकै नै हाई भएको कारणले गर्दाखेरि त्यो कलेक्सन यो फिल्मको निम्ति निकै नै कमजोर देखिएको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्म बन्नको निम्ति लगभग 4 देखि 5 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 8 देखि 10 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। जुन कलेक्सन गर्नको निम्ति तेल भिसा फिल्मलाई आउने दिनहरूमा बक्स अफिसमा निकै नै धेरै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। नत्र यो फिल्मको कलेक्सनमा भोलि मङ्गलबारदेखि बिहिबारसम्ममा राम्रो जम देखिने सम्भावना देखिरहेको छ। किनभने भोलि मङ्गलबारदेखि बिहिबारसम्ममा प्राय हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि पब्लिकहरू हाफ टिकटमा फिल्म हेर्नको निम्ति ठुलो सङ्ख्यामा हलमा आउने गर्दछन्। र साथै यो फिल्मको वर्ड अफ माउथ पनि पोजिटिभ भएको कारणले गर्दाखेरि यी दिनहरूमा यो फिल्मको कलेक्सनमा राम्रो जम देखिने अनुमान लगाइएको छ। अब मङ्गलबारदेखि बिहिबारसम्मको डिल डेहरूमा यो फिल्मको कलेक्सनमा कतिको ठुलो जम देखिन्छ कि देखिँदैन त्यो भन्दा हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र तेल भिसा हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई नै फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।